निर्वाचनभन्दा अघि तत्कालीन शेरबहादुर देउबा नेतृत्वको सरकारले सातै प्रदेशको अस्थायी मुकाम तोक्दै स्थायी मुकाम र नामाङ्कनको जिम्मा थाती राखेको थियो। निर्वाचनबाट उनै देउबाको पार्टी प्रतिपक्षमा पनि कमजोर हैसियतमा छ। तर त्यसबेला हाम्रो सरकार आएपछि सबै कुरा फेरिन्छ भन्दै भाषण गर्ने केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ भने 7 मध्ये 6 प्रदेशमा उनकै पार्टीको 2/3 बहुमत सहितका सरकार छन्। तर अझै 7 मध्ये 4 प्रदेशले अझसम्म नाम र स्थायी मुकाम तोक्न सकेका छैनन्। विश्लेषकहरू राजनीतिक खिचातानीका कारण प्रदेशहरूले काम गर्न नसकेको टिप्पणी गरिरहेका छन्।
कम विवादित हुने दृष्टिकोणले टुङ्ग्याउँछौँ भन्ने दृष्टि धारणा राख्ने हो र विज्ञहरूको सल्लाह लिने हो भने र विगतका अनुभवलाई पनि ध्यान दिने हो भने यो त्यति समस्या होला जस्तो लाग्दैन। मूलत यहाँ अहिले यो राजनीतिज्ञहरूले नै भूमिका खेलिरहेको, उनीहरू नै निर्णयाधिकारी हुन चाहेको र विज्ञताको प्रयोग गर्न नचाहेको देखिएको कारणबाट यो राजधानीको कुरा मेरो विचारमा अहिलेसम्म अल्झिएको जस्तो लाग्छ।
तीनवटा प्रदेशले स्थायी मुकाम र नामाङ्कन गरिसक्दा सुदूरपश्चिम प्रदेशमा मात्र राजनीतिक विवाद देखिएको थियो। त्यो पनि निर्णय प्रक्रियामा बाहेक त्यसयता कुनै विवाद भएको छैन। सुदूरपश्चिमको स्थायी मुकाम गोदावरी राख्ने विषय बाहेक गण्डकी प्रदेश र मुकाम पोखरा राख्ने होस् वा कर्णाली प्रदेशको नाम र मुकाम सुर्खेत राख्ने विषयमा होस्, राजनीतिक विवाद देखिएको छैन। तर पनि अहिलेसम्म प्रदेश नम्बर 1, 2, 3 र 5 नम्बरले नाम र स्थायी मुकाम तोक्न सकेका छैनन्। प्रदेशको नामसँगै धेरैले आफ्नो भावना, इतिहास, संस्कृति र भूगोल प्रतिनिधित्व होस् भन्ने चाहेका हुन्छन्। जनचाहना अनुरूप सबैको चित्त बुझाउनु जुनसुकै प्रदेशका लागि चुनौतीको विषय हो। यिनै चुनौतीका कारण प्रदेशको नाम र मुकाम तोक्ने काम ढिला भएको नेकपा नेताको भनाइ छ।
समग्र जनताको, त्यो प्रदेशभित्रका समग्र जनताको हित अनि एउटा इतिहास अनि त्यो भूगोलको भौगोलिक चाहिँ एउटा सुगमता, इतिहासको सम्बोधन पनि, संस्कृतिको सम्बोधन पनि त्यस प्रकारले त्यो हुने गरी र भावनालाई समेट्ने गरी, भावनालाई पनि जनताका भावनाहरूलाई पनि प्रतिनिधित्व हुने गरी त्यसलाई चाहिँ नामाकरण गर्नुपर्ने भएको हुनाले केही जटिलताहरू अवश्य पनि हुन्छन्।
2019 सालदेखि 2020 सालमा विश्वबन्धु थापा नेतृत्वमा उच्चस्तरीय आयोगले स्विस नागरिक टोनी हेगन सहितको सहयोगमा जिल्ला र अञ्चल सदरमुकाम तोकेको थियो। त्यसबेला आयोगले यातायातमा सडक मार्ग र हवाई मार्ग, बजार विकास, पानीको सुविधा सहितका मापदण्ड बनाएर त्यो काम गरेको थियो। त्यसलाई नै आधार बनाएर अहिले राज्य पुनर्संरचना गरी 7 प्रदेश, 77 जिल्ला र 753 स्थानीय तह बनाए पनि विज्ञहरूको उचित प्रयोग भने हुन सकेको छैन। त्यस्तो अनुभवलाई ख्याल गरेर विज्ञहरूलाई जिम्मा दिनुपर्नेमा सरकारले त्यसो गर्न नसक्दा संघीयता कार्यान्वयनको गति ढिला भएको पूर्व प्रशासकहरूको भनाइ छ।
प्राज्ञिक दृष्टिकोणले निष्पक्ष हुन सक्ने, प्राज्ञिक दृष्टिकोणले निष्पक्ष हुन सक्ने अनुसन्धान गरेका र समाजशास्त्री भयो जो अनि प्रशासनसँग सम्बन्धित भयो अनि भूगोलसँग सम्बन्धित भएकाहरूको यो विज्ञहरूको टोली बनाउन लगाउने र त्यो टोलीलाई 1.5 महिनाको समय दिएर उनीहरूबाट सिफारिस लिने, त्यो सिफारिसलाई जस्तो सिफारिस आउँछ त्यसलाई चित्त बुझ्दैन भने अर्को त्यसमा थपेर प्रदेश सभामा लगेर टुङ्ग्याउनु बाहेक त अर्को विकल्प त म देख्दिनँ।
नेपालको संविधानले धारा 288मा संघीय नेपालको राजधानी किटान गरे पनि प्रदेशको मुकाम तोक्न सकेको छैन। प्रदेशका मुकाम तोक्ने सहमति हुन नसकेपछि संविधानमा मुकाम तोक्ने तथा नामाङ्कन गर्ने अधिकार प्रदेशलाई छोडेको संविधानमा प्रदेशसभाको 2/3 बहुमतले दुवै काम गर्न सक्ने व्यवस्था गरेको छ। नेकपाको धेरैजसो प्रदेशमा 2/3 बहुमत पनि छ, तर निर्णय भने ढिला भइरहेको छ। प्रश्न मतको भन्दा पनि इच्छा शक्तिको पो हो कि? क्यामेरामा सञ्जय डंगोलका साथमा तेजना पण्डित, काठमाडौँ।